नमस्ते, म वीरेन्द्र बस्नेत हो। मैले अहिले अब कोरोना भाइरसको अहिले संसारभरि डर छ अनि मानिसहरू अब तपाईहरू सम्पूर्ण मानिसहरू म पनि आफ्नै होम क्वारेन्टाइनमा अब घरमै बसिराखेका छौँ, घरदेखि बाहिर निस्किन पाएको छैनौँ। अब धेरैजनाहरूलाई बोर भइसकेको छ, धेरैजना मानिसहरू अब अलिकति कत्रो दिन बस्नु परेको भनेर चाहिँ टेन्सनहरू पनि लिनुभएको छ, मान्छेहरूलाई तनाव भएको छ। त्यत्तिकै अब सोच्दा सोच्दै बिरामी पनि कतिजना हुनुभएको छ। अब यस्तो समयमा चाहिँ हामीले आफ्नो तनावलाई भुलाउन चाहिँ हामीले ध्यान पनि गर्न सक्छौँ। ध्यान गऱ्यौँ भने दिनदिनै बिहान बेलुका 10-10 मिनट ध्यान गऱ्यौँ भने पनि हामीलाई धेरै आनन्द शान्ति छाउँछ। त्यही भएर चाहिँ म एउटा ध्यान गर्ने तरिका सिकाइरहेको छु। र अब सर्वप्रथम त त्यो गऱ्यौँ भने ध्यान हात धुने त सम्पूर्ण मानिसहरूलाई थाहा छँदैछ, तर पनि अब हामीले ध्यान दिने चाहिँ म तरिका सिकाउँदैछु। सर्वप्रथम त तपाईँ आफ्नो ढाडलाई चाहिँ सिधा पार्नुहोस् अनि टाउकोलाई पनि सिधा पार्नुहोस्, घाँटीलाई। त्यसपछि हातलाई पनि ज्ञान मुद्रामा यस्तो गर्नुहोस्। त्यसपछि आँखा चिम्लेर सासलाई चाहिँ नाकदेखि भित्र पेटसम्म चाहिँ सास जान्छ, त्यो नाकमा चाहिँ तपाईँले ध्यान दिनुहोस्। जस्तो दायाँ नाकको पलदेखि जान्छ कि बायाँ नाकदेखि जान्छ, कुनदेखि जान्छ मात्रै तपाईँले हेर्नु मात्रै होस्, अरू केही प्रतिक्रिया नगर्नुहोस्। अरू मनमा के के विचारहरू आउँछन् यसरी पहिला दायाँदेखि आउँछ कि बायाँदेखि आउँछ हेरिराख्नुहोस्, विचार मात्रै गर्नुहोस्। घाँटीदेखि तल पेटसम्म जान्छ, विचार गरिराख्नुहोस्। खालि नाकको पलमा मात्रै, नाकको द्वारमा मात्रै, सासद्वारमा मात्रै विचार गर्नुहोस्। मुख चाहिँ बन्द गर्नुहोस् र विचार मात्रै गर्नुहोस्, कुनदेखि आउँछ कुनदेखि जान्छ, रोके रोकिन्छ एकछिन, गए जान्छ, विचार मात्रै गरिराख्नुहोस्, हेरिराख्नुहोस्। त्यसपछि आँखा बन्द गर्नुहोस्। मनमा केही विचारहरू आयो भने फेरि त्यसलाई हटाएर ध्यान दिनुहोस्, सासमै ध्यान दिनुहोस्। फेरि अर्को विचारहरू आउँछ, के विचार मनमा कुरा खेल्छ त्योतिर ध्यान नदिनुहोस्। बाहिर आउने साउन्डहरूतिर पनि आउँछ आए आउँछ, गए जान्छ, वास्ता नगर्नुहोस्। त्यो बोरिङहरू पनि नलिनुहोस्, केही नलिनुहोस्, आए आउँछ गए जान्छ, चराचुरुङ्गीहरू कराउँछन्, मान्छे कराए जे कराए पनि वास्ता नगर्नुहोस्। आफ्नो सासमा मात्रै ध्यान दिइराख्नुहोस्, धेरै आनन्द आउँछ, धेरै शान्ति मिल्छ। ल अब सुरु गरेँ। बाहिरतिर कहीँ ध्यान नदिनुहोस्, खालि मनमा अरू विचारहरू आयो भने पनि सासमै लग्नुहोस्, नाकको पलमा मात्रै विचार, नाकमा मात्रै विचार गर्नुहोस्, मुख बन्द गर्नुहोस्। दायाँदेखि सास जाँदैछ कि बायाँदेखि जाँदैछ विचार मात्रै गर्नुहोस्, केही प्रतिक्रिया नगर्नुहोस्, बल नगर्नुहोस्।
यसरी सास लिएर सासको नाकदेखि सास आएको गएको याद गरिराख्नुहोस्। काहीँ विचार बाहिरतिर काहीँ विचार नगर्नुहोस्। कुनै साउन्डको आए कुनै वास्ता नगर्नुहोस्। मनमा पनि केही कुरा नखेलाउनुहोस्। खालि सासतिर मात्रै, नाकको सासमा मात्रै ध्यान दिनुहोस्। यसरी चाहिँ कमसेकम हप्ता 15 दिनसम्ममा गर्नुभयो भने धेरै तपाईँले आफूले आफैलाई परिवर्तन पाएको सम्झिनुहुनेछ। मनमा नराम्रो विचारहरू पनि हट्नेछ। र यसरी अब कमसेकम हप्ता 15 दिनसम्म गरेर हेर्नुहोस्। यो चाहिँ सधैँ गर्दा राम्रो हुन्छ। बिहान बेलुका सुत्ने बेलामा गर्दा पनि हुन्छ, बिहान उठेपछि उठ्ने बित्तिकै गरे पनि हुन्छ। केही योगाहरू गरेर केही एक्सर्साइजहरू गरेर गर्दा पनि राम्रो हुन्छ भन्दै आज म बिदा माग्दछु। यो कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र लाइक सेयर पनि गर्न नभुल्नुहोस् र मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आज म बिदा माग्छु। धन्यवाद।